यो साँडहरू पनि अघि रातो रातो सिङमा भएको चारवटा कि पाँचवटा गनी।
हाम्रो त थपिरहेको छ नि हिजोभन्दा त दुईवटा आएछ हिजो।
हेलो हाई गुड मर्निङ नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। न्यू डे न्यू भिडियोको साथमा आइसकेको छौँ साथीहरू। आज चाहिँ भने म र असिम भाइ तल गाउँमा जिनाहरूले भेडा पनि थुनिदिरहेको छ अरे उमेश भान्जीहरूको गोठमा, त्यो ल्याउँदै अनि हाम्रो चाहिँ गोठमा चामल पनि अब सकियो अनि ल्याउन जाँदैछौँ। के कस्तो रहन्छ हाम्रो भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ घरसम्म पुग्छौँ आज, घर गएर निक्लिने छौँ, हेर्दै गर्नु होला है त साथीहरू।
फोन गऱ्यो लाग्दैन होला।
त्यो झोलामा यो जाली लगान जाउँ अनि ढिलो हुन्छ। लाउँदैछ केटोले, सानो चाहिँ गोठमै बस्छ। यसो दाउराहरू चिर्साले चाहिँ हामी चाहिँ जाँदैछौँ अब बुक्ने लगर
ए कान्छारो झर्दैछ, चामल नि सकिएछ, भेडा लिँदै त्यहाँ झर्दैछ, त्यो बोडी टिपेर तरकारी पठाइदेऊ। ल
गएको हामी।
अस्तिको त पैसा चलाएको छ नि कान्छा, हो त नि निकालिदिनु अरे है।
ल
घर गनी साथीभाइ दर्शन नमस्ते सबैलाई। जाडो बहुत जाडो छ।
झरिँदैछ घर हामी चाहिँ गुटुङ टुङ ल्याएर। हामी चाहिँ तलसम्म आएको थियो, सौमाङ पो झर अरे अगाडि, सल्लाह पनि गरी होइन। अब हामी चाहिँ गोठतिरै फर्किन्छौँ, फर्किनु केटाइन ठड्क्यो झन् झोलाहरू त है, मेरो झोलाहरू त डेन्जर ठुलो थियो नि हौ।
है।
यता हौ
यहाँ त कतिचोटि झुकिसक्यो। हामीलाई यता झऱ्यो।
तरकारी के छ गोठमा? अब पाँच भन्छ, पाँच केटा, त्यसले त सानो सानो नानी बोक्छ, बोक्छ जस्तो लाग्यो।
नानीभन्दा सानो छ। नानी।
हुन्छ, थाक थलो युनिटको होमस्टे आइपुगिसकेको छ साथीहरू, फर्केर मजा भयो नि है। त्यस्तो
हाम्रा मेहेर साहेब धरानमा आराम गर्नुहुँदैछ। आदरणीय पदरणीय पूजनीय बुवर्णी
ले के देखेर खेद्दैछु भन। ऊ हाना ए हाँस पर्छ म त,
गोल्ने यस्तो भएर गयो अनि अगाडि निकै अगाडि हानेको
फेरि हान त आउँथ्यो। यसले चाहिँ लान्छ चल्ला,
सबै सक्छ है त्यसमा नि।
यसले यहीँ देखेर आइसक्यो होला।
देखेर नि साह्रो टाढोबाट देख्छ अरे चिल्ले।
यस्तो घुम्दै
आँखाले खत्तम तेजिलो हुन्छ अरे हौ।
चिलले त यहाँदेखि गोकुलेश्वरमा देख्छ नि।
यस्तो टाढो देख्छ अरे
यहाँ बुङ के खाएको?
अन्डा है त नानी।
मैले दाजुले अन्डा ल्याउनु माग्दै थिएँ त खोइ। मैले होमस्टेको त्यो ढोकादेखि निस्केपछि त्यसो।
थर्काउने पड्किदिउँ क्या हो छोरी मान्छेले के
हात मिलाऊ, हेलो हात मिलाऊ। यहाँ बुङ हो
खै ल देवासँग हात मिलाएको। देवाबाट पाउने सेवा सुविधा केटाले वञ्चित भयो जस्तो छ अब। फुट्टीहरू लिची जुसहरू देवाले ल्याइदिन्छ, अब बन्द भयो जस्तो छ केटा।
बिर्सिराखेर
दुःख पाएन त्यो दिन त। भरि त छोरी लाग्ने जस्तो मन भएको थियो, हिँड्नु अल्छी लाग्ने जस्तै है।
ढुङ्गा गाडेछ म सेतो।
जाँदैन हौ पाउनु त
झर्दैछ।
प्लास्टिक बजाइदिन्छ।
8 बजिसकेको रहेछ अनि नामसुङ्दै कता हिँडेको 8 बजी।
काग मान्छे भएपछि यसले के नि खान्छ? अहिले त बासी भातहरू
बस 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 मित्रताहरू
ग्याटी तन्काउँदा ओर्दै उडिरहन्छ, टाउको दुखिहाल्छ अरे
कसको?
कागको।
त्यसले त चिमालाई छुवाउँदैन नि।
पोहोरको पातहरू यो गोर्नेहरू हो,
हो
गोर्ने
थुक्का चिक्ने।
मलेवा नै हान्दा पनि लागेन हौ, मलेवा नै हान्दा।
हामी चाहिँ गोटा आइपुग्यो। अब केटो चाहिँ तरकारीहरू भातहरू बनाउँछ, म र दाइ चाहिँ भेडा खेल्नु जाँदैछु। केटो बनाउँदै गरे। हेलो हो भाइ, मिठो बनाऊ, बन्चुरी लिएन है त। म होमस्टेदेखि तँलाई 5को फुइँया ल्याइदिन्छु नि। आ हरा। अब चाहिँ हामी भेडा खेल्नु जाँदैछौँ है साथीहरू। दाजुभाइ चाहिँ घर जाँदै गरेको फर्किआएर है। आ आ अनि आ
यसले ल्याएको छ के हो?
कुनले
त्यो सेतो
तँ भएको नि त्यसले
यो एउटामा रेसिङ भएको।
उतै उतै।
यो पिल्सीको उता त यस्तो खुला के भयो त्यो साँसको।
उन काट्दा समात्दा उन काट्दा समात्दा
यो पिल्सीको उता त यस्तो खुला के भयो त्यो साँसको।
ल सेतो घोडा कस्तो छ त?
साथ दिँदै अर्को लु।
ए यहाँ ठुलो हिजो नि घाँस काटेन अरेको त फोन गर्नु लाग्नु भयो।
के गरेर
अघि 8 बजीसम्म नि आएकै छैन, अहिलेसम्म बिहान घाँस काट्नु भन्दैछ।
चाहिँ जङ्गल होला नि थियो त्यो हामीले चाहिँ।
अस्ति नै हामीले यतै हुलाएको होइन, हात्ती मारेको खल्तीमा थियो अरे 5।
भइजा भइजा अरे किर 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 हाय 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 ए ए ए ल ल ल ल ल ल ल यो किर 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 अरे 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 फेरि ए पछाडि फर्किँदा चाहिँ यसले फेरि अब चाहिँ हामी भेडा छोडेर फर्किँदैछ। फर्क्यौँ, धेरै उधो खेद्नु दिएन कि।
हेलो।
हजुर,
कता गएको तपाईँलाई फोनै लाग्दैन त।
ए म त यता गोठतिर छु नाति। हामी चाहिँ यहाँ डाँडा छिर्नु लाग्यो साथीहरू।
डाँडा डाँडा आइपुगिसक्यो साथीहरू।
बुढै भएर मरेको होला हौ
के
सिमलहरू।
हामी चाहिँ गोठमाथि आइपुगिसक्यो साथीहरू। घाम पनि डुब्दैछ है, के भयो, कुहिरो कतादेखि आइपुग्यो।
साग त थाप्नु पर्ने रहेछ, साग हाल्नु। कुन भोकुरो?
गोठ आइपुग्यो हामी चाहिँ साथीहरू। ल ल साथीहरू, हामी चाहिँ गोठ पनि आइपुग्यो भेडा खेलेर। भिडियो आजलाई यति नै, नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहे। हस्त नमस्ते, धन्यवाद, बाई बाई।